The math of coronavirus lockdown strategy. अहिले यो स्लाइडमा, यो प्रेजेन्टेसनमा मैले बुझाउन खोजिरहेको छु, अहिले जुन हामीले गभर्मेन्टले, विभिन्न वर्ल्डको विभिन्न गभर्मेन्टले र नेपाल गभर्मेन्टले पनि यो लकडाउन कर्फ्यूको स्ट्राटेजी लिएको छ यो कोरोना भाइरससँग लड्नको लागि। यो ठिक हो, अवश्य हामीलाई थाहा छ, कतिजनालाई थाहा नहुन सक्छ, some people be in doubt. र यसको चाहिँ मैले एउटा म्याथमेटिकल एनालाइसिस गरेको छु यो स्ट्राटेजीको। Let's see, यो मेरो एनालाइसिसले तपाईँलाई के हेल्प हुन्छ, that's my objective. Certain understanding हुन्छ यो हामीले चाहिँ के यो के भइरहेछ, किन भइरहेछ, अब यसको इफेक्ट के हुन्छ, let's see है त। पहिला सुरु टर्मिनोलोजी बुझौँ। In epidemiology, the basic reproduction number, sometimes called basic reproductive ratio or incorrectly basic reproductive rate, and denoted R0 and pronounced R0 or R0 of an infection can be thought of as an expected number of cases directly generated by one case in a population where all individuals are susceptible to infection. Since R0 is rarely observed in the field and is usually calculated by a mathematical model, this several limits its usefulness. The source, Wikipedia. अब यो फर्दर मेरो यो प्रेजेन्टेसन बुझ्नुको लागि तपाईँले एउटा टर्म बुझ्नुपर्ने हुन्छ, R0 अथवा R0। यो भने चाहिँ बेसिकली एकजनाले कतिजना मान्छेलाई सर्टन रोग सार्छ, भाइरस सार्छ भन्ने एउटा इन्डिकेटर हो, एउटा नम्बर हो। सो अब यो बुझिहाल्नुभयो। R0 comparison between various disease. अब यो टेबल तपाईँले हेर्नुभयो भने यो पनि विकिपिडियामा भेटाउनुहुन्छ। यो टेबल तपाईँले हेर्नुभयो भने फर्स्ट कलममा विभिन्न डिजिजको नाम छ, सेकेन्ड कलममा त्यसको ट्रान्समिसन कसरी ट्रान्समिट हुन्छ, यहाँ के देख्यो, कोही एयरबोर्न ट्रान्समिट हुन्छ, कोही फेसियलमा हुन्छ, कोही ओरलमा जान्छ, कोही बडी फ्लुइड्सबाट गइरहेछ। सो ती बेसिकली थ्री टाइप्स देखिरहेछ। र अर्को लास्ट कलम R0 अथवा R0, यो भने चाहिँ अहिले भने जस्तै एकजना मान्छेले कतिजना अरूलाई सार्न सक्छ, एभरेजमा सार्छ भन्ने चाहिँ नम्बर हो। सो अब हामीले इमिडिएट हाम्रो कन्सर्नको विषय देखेछौँ, कोभिड देख्नु भएको छ, कोभिड-19 बिचतिर छ, यसको 1.4 देखि 2.9 सम्म देखिएको छ। त्यसपछि सबभन्दा बढी चाहिँ मिसल्सको हुँदो रहेछ तपाईँको, सबभन्दा highest number 12 to 18, highest to lowest मैले सर्टिङ गरिदिएको छु। अनि सबभन्दा लोएस्ट चाहिँ मर्स, जुन अलि यो कोभिड जस्तै हो, मर्स, सार्स, कोरोना सबै कोरोनाकै टाइप हो। अनि अब इन्फ्लुएन्जा हेर्नुहोस्, त्यो पनि तलतिरै छ। सो यो ग्राफलाई तपाईँले बुझ्नु खोज्नुभयो भने यसले बेसिकली विभिन्न रोगको आर नटको रूपमा कुरा गरिरहेछ। R naught of coronavirus. The R naught of the new coronavirus so far seems to hover around 2.2 to 2.5 according to the World Health Organization. A study of the poorly contained outbreak in the Diamond Princess cruise ship revealed an R naught consistent with the estimate of 2.2. That means that it's more contagious than seasonal flu but less contagious than measles. Source, businessinsider.com. अब यो एउटा तपाईँको एउटा ठुलो घटना घटेको थियो, डायमन्ड प्रिन्सेस क्रुज भन्ने जहाजहरू थियो, जसमा चाहिँ नि म्याक्सिमम् मान्छेहरू चाहिँ यो ठ्याक्कै सुरु सुरुको कोरोना लागेको थियो र त्यसमा क्यालकुलेसन गर्दाखेरि जुन यो रेयरली गर्न पाइन्छ यो are not calculation गर्दाखेरि, यसमा क्यालकुलेसन गर्दाखेरि 2.2 R naught भेटेको तथा एकजनाले 2.2 जनालाई चाहिँ सारेको भेटेको छ। अभियसली यो चाहिँ सिजनल फ्लूभन्दा बढी छ भन्ने कुरा यहाँबाट पुष्टि भयो। Coronavirus R naught implication. Scientists have said that each person with coronavirus affects 2.5 people and that takes about 5 days. This means over a period of 30 days, more than 400 people will be infected as a result of that one person. If a person halves their social exposure, that first infection leads to only 50 infection after 30 days. Source, bbc.com. अब बीबीसीले यही लाइनमा कुरा गरिरहेछ र अलिअलि उसले चाहिँ नि 30 डेजको विन्डोजलाई भनेछ। सो यो 2.5 जना जुन आर नटले चाहिँ नि 2.5 जनालाई सार्छ, कति दिनभित्र सार्छ भनेको 5 दिनभित्र सार्दो रहेछ। यो एभरेज हो।
सो यो 30 डेजमा त्यो म्याथ गरेपछि 400भन्दा बढीलाई इन्फेक्सन हुन्छ भनेको छ। र यसलाई सोसियल एक्सपोजर, सोसियल डिस्टेन्सिङ इत्यादि हामीले प्र्याक्टिस गऱ्यो भने 15 डेजमा, 30 डेजमा 15जनालाई मात्रै इन्फेक्सन हुन्छ। अब यो एनालाइसिस मैले एक स्टेप पर लगेको छु थ्रु युज अफ एक्सेल, जुन तपाईँले यो टेबल बुझ्नुहोस्, त्यसपछि तपाईँले अझै डिटेल बुझ्न सक्नुहुन्छ। फर्स्ट कलममा 5-5 दिनको पिरियड मैले तिसवटा लिएको छु र दोस्रो कलम भनेको नम्बर अफ डेज भयो। फर्स्ट 0 डेजबाट स्टार्ट हुन्छ, 5, 10, 15 गर्दै 150 दिनसम्म जान्छ र तेस्रो भनेको मन्थ हो, 30-30 दिनको लागि मन्थ भनेको छु। र यो त्यसपछि फोर्थ कलम अनवर्ड चाहिँ यो रेसियोहरू हो, आर नटको विभिन्न रेसियोजहरूलाई मैले युज गरेको छु। फर्स्टमा 2.25लाई युज गरेको छु, त्यसपछि 1.25, 1.1, 1.05, 1.02। यो चाहिँ विभिन्न सिनेरियोहरूलाई मध्यनजर गरेर राखेको छु। फर इक्जाम्पल 2.25 भन्ने सिनेरियो के भयो, के पनि गरेन भने फ्रिली हामी आबाद तरिकाले हिँड्दै भने के हुन्छ। 1.25 भन्ने सिनेरियो के हो, हामीले सोसियल डिस्टेन्सिङ मेन्टेन गर्यो बिबिसीले भने जस्तै। 1.1 भने के हो, लकडाउन, टोटल लकडाउन गऱ्यो भने। 1.025 भने के हो त, लकडाउन एकदम सक्सेसफुल भयो भने। र 1.02 भने कुन चाहिँ सिनेरियो हो त, लकडाउन सुपर सुपर सक्सेस भयो भने। र तपाईँले ग्राफलाई सरल हेर्न सक्नुहुन्छ, यो फर्स्ट 2.25 वालाको त एकदमै ह्युज नम्बर निस्किन्छ। 150 दिनमा हेर्ने गयो भने त 36 मिलियनमा उसको 150 दिनमा हुन्छ 2.25 भने तपाईँको एकदम सक्सेस भयो भने 1.81मा हभर हुन्छ यता 1.02मा। अब यसको ग्राफिकल एनालाइसिस ग्राफमा हेर्दाखेरि सिनेरियो नम्बर 1को नो लकडाउन सिनेरियोमा are not 2.25 गऱ्यो भने त्यसको देख्नुहुन्छ एक्सपोनेन्सियल कर्भ भइरहेछ, जाइगेन्टिक लिप भइरहेछ, 135 दिनमा ड्रामेटिक जम्प भइरहेछ। र यो चाहिँ भनौँ न, यो I think it was the case of the Spanish influenza, Spanish फ्लूको सिनेरियोलाई यस्तै भएको थियो। So it's a disaster scenario. अब scenario number 2, social distancing, R naught 1.25 भयो, हामीले सोसियल डिस्टेन्सिङ मेन्टेन गऱ्यो, हात धोयो इत्यादि सबै करेक्सन गऱ्यो भने हामीले 150मा 800जनासम्म पुग्न सक्छौँ र बिबिसी भने जस्तै 30 दिनमा हाम्रो 15जनामा पनि पुग्दैन। एन्ड यो ग्राफ पनि is not that horrible graph जुन अहिले यो करेन्ट वर्ल्ड ट्रेन्ड देखिरहेको छ। यो ग्राफ चाहिँ हामीले इस्टर्न वर्ल्डमा अमेरिकातिर यो ग्राफ अलिक भेटिरहेछौँ। Now अब scenario number 3, total lockdown, R naught 1.1। अब यो सिनेरियो चाहिँ एकदम राम्रो सिनेरियो, टोटल लकडाउन भयो। हेर्नुहोस् त, यसमा एक्सपोनेन्सियल ग्राफको टाइम पिरियड आएको छैन, हुन त आउँछ तर धेरै पछि आउँछ, एक्सपोनेन्सियल आएको छैन। र 150 जना पनि 16जनासम्म मात्रै पुगेको छ र ग्रोथ एकदम सिस्टमेटिकली स्लोली ग्रो भइरहेछ। So that's very good success थियो। हामी अर्को सिनेरियोमा हेरौँ, झन् एकदम सक्सेसफुल, एकदमै सक्सेसफुल 1.05 भयो भने त तपाईँको हेर्नुहोस् 150 जना पनि 4 हुन्छ र 30 दिनसम्म गऱ्यो भने त तपाईँको एकजना दुईजना मात्रै हुन्छ। So that's a very total, हामी एकदमै सजग भएर बस्यौँ, एकदम फुल हाम्रो यो प्रिकसनहरू लियौँ, कन्टेनमेन्ट गऱ्यौँ भने that will be the outcome. र एकदमै सक्सेसफुल भयो। हामीले कुनै पनि एउटा पनि छिर्न दिएनौँ, यता पनि कसै कन्ट्याक्ट भएन भने इभन 150 दिनमा पनि हत्या भए एकजना अर्को बढ्छ। That's a best scenario that we can imagine यो अवस्थामा। Moral of the story. We need to make the R naught as low as possible. The current strategies related to the lockdown is the best. Now we have the visual and mathematical understanding of the strategies we are supporting. अब यो प्रेजेन्टेसनको मेरो उद्देश्य नै के थियो भन्दाखेरि हामीले जुन अहिले करेन्ट स्ट्राटेजी युज गरिरहेछौँ लकडाउनको, कन्टेनमेन्टको, एकदम कडासँग लगाइरहेछौँ। अब चाइनामा सक्सेस भएको प्रुफ नै भइसक्यो, अब हामीले पनि गरिरहेछौँ, अब सिङ्गापुरले गरिरहेछ। सो यो यसको चाहिँ नि म्याथमेटिकल रिजनिङ यो आर नटको एनालाइसिसबाट मैले देखाएँ तपाईँलाई। सो अब यसले डेफिनेटली के प्रुभ गरिरहेछ, this is right strategy. अब यो अब हामीले किन कसरी भन्ने कुरा र बुझ्नको लागि मैले एउटा प्रयत्न गरेको थिएँ। म आफैलाई चाहिँ काम लाग्यो, अब तपाईँहरूलाई पनि कसैलाई काम लाग्छ। I hope it will be give you more perspective on the current strategy that we are doing, and यो स्ट्राटेजीलाई एनालाइज गर्दै गयो भने, कन्टिन्यू गर्यो भने will definitely win the war over the coronavirus. Thank you very much.